म देखाउँछु यहाँ छ कस्तो राम्रो राम्रो छ कि धेरै नै राम्रो छ। मनोजलाई त छैन, मनोज चाहिँ त्यहाँ त्यसरी बसिरहने होइन गाइस, यिनको काम छैन। भ्लग बनाउँदा पनि बनाउँदैन मलाई बुढा मोबाइल छोड। फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै नै छु। अनि अरू बेला सधैँ दाइले भ्लग स्टार्ट गर्नुहुन्थ्यो भने कुनै फ्रेममा चाहिँ दाइ र म पनि आएको थियौँ एउटा भिडियोमा। अनि आज चाहिँ म एक्लैबाट स्टार्ट छ किनकि दाइ खै दाइ कता जानु थाहा छैन। अनि यहाँ चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो भएको छ कि गाइस। आज म बिहान बिहान नुहाएको भएर होला पक्कै पनि। बाबुको लुगा टोकिदियो, अब टोकिदियो आइसा। यहाँ मम्मीले चाहिँ बिहान बिहानै धेरै लुगाहरू धोएर राख्नु भएको छ, कस्तो राम्रो देखेको गाइस। अनि हाम्रो मम्मीले यहाँ बिजनेस जतिखेर पनि अस्तिको पालि आउँदा नि सागहरू के के रोप्नु भएको थियो भने अहिले यहाँ करेला रोप्नु भएको थियो, अनि यहाँ बोडी सिमीहरू रोप्नु भएको थियो, त्यो सकिसक्यो। अनि त्यता के भन्छ अरे फर्सी भिन्डी घिरौला छ। अनि उता देख्न सक्नुहुन्छ आँप छ त, ऊ त्यो बोटको आँप चाहिँ हामीले टिपेर, ऊ त्यो बोटको आँप चाहिँ हामीले टिपेर पकाइसक्यौँ, पाक्दैछ। अनि यो बोटको चाहिँ टिप्नै बाँकी छ।
रस हालेर पकाइस् कि रस नहालिकन?
अनि यो चाहिँ मेरो सुत्केरीको भाग कुखुराहरू यहाँ देख्न सक्नुहुन्छ। यिनीहरूलाई एक एक गरेर मैले काटेर खान्छु गाइस। मैले मात्र होइन गाइस, कुकुरहरूले पनि खान्छन् कि। के अरे बहिनी के भन्यो,
रस हालेर पकाइस् कि रस नहालिकन पकाइस् भने?
रस नहालिकन पकाएको मैले गाइस।
ल मैले भित्र।
अनि त्यही हो, कतिले नराम्रो कमेन्ट पनि गरिदिनु भएको थियो, तर नराम्रो कमेन्टले मलाई हुनेवाला केही छैन गाइस, किनकि नराम्रो कमेन्ट गर्दा म एकदम खुसी हुन्छु, म हाँस्छु, म नाच्छु, म खान्छु। र हजुर नराम्रो कमेन्ट गर्दै जानुहोस्, म सुन्दै जान्छु, पढ्दै जान्छु, मलाई केही मतलब छैन। उता एभाकाडो पनि छ गाइस, खाने भए आउनुहोस्, त्यहाँ एभाकाडो पनि छ। आकाश कस्तो राम्रो देखिन्छ। अनि मेरो बुढालाई पनि सबैले यस्तो नराम्रो नराम्रो कमेन्ट गरिदिन्छ, त्यस्तो कमेन्ट नगरिदिनु होला। त्यो पनि केही छैन, तपाईँहरू नराम्रो कमेन्ट गर्नु, म मासु र भात खान्छु, लोकल कुखुराको मासु र भात। किन यो के मलाई कराउने चाहिँ जतिखेर। यिनी चाहिँ कामबाट भर्खर आएको थियो नि, भ्लग बनाऊ भन्दाखेरि अब सबैले मलाई मात्रै रुचाउनुहुन्छ नि त। मनोज यस्तो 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 हेर्नु कति कालो छ नि, यिनको अगाडि म हेर्नु त
आज त पानी पर्छ बुढी।
मन्दिन किन चस्मा लगाइदिएको बुढा? यिनीलाई त चस्मा लाउने नि ढङ्ग छैन देख्नु कस्तो रहेछ।
ल अलि टाढो गर, गर्न गर, थम्नेल फोटो ख्याच रुक है।
अन्धी जस्तो देख्नु खिच्छु भने भिडियो नै अफ गर्दैछन्। अब चाहिँ मनोज जान लाग्छ नि, त्यहाँ बाबुको कपडा सुकाउँदैछ। बाई बाई बुढा। यो मोबाइल चाहिँ उसकै हो कि गाइस, त्यही भएर
बाई बाई। मोबाइल चाहिँ मैले पनि लिएर जाँदैछु। बाई बाई, ख्याल गर, म आज चाँडै आउँछु, आज अलि ढिलो नै हुन्छ होला।
बाई।
Today is Friday, Good Friday, that's why. Bye bye. ल हामी चाहिँ निक्लिन लागेको, अब एकैचोटि पसलतिरै गएर भेट्न पर्ला। आज चाहिँ पानी पर्छ, आनन्दले बस्ने हुन त बस्न त के बस्ने हो र, जस्ता हालिसके पानी त जसरी नै पर्छ। तै जा भित्र बसेपछि कुकुर। सो ल गाइस, अब अहिलेको लागि बाबा, अहिले एकछिनमा भेट्छु है त। उतैतिर गएपछि त्यहाँको फाइनल लुक्स पनि देखाउँछु म घरको, अनि उतैतिर गएर भेटघाट गरौँला है त।
अनि मैले अघि तपाईँहरूलाई भनेको थिएँ, मलाई चाहिँ मम्मीले गिफ्ट ल्याइदिनु भएको थियो भनेर हजुरहरूलाई मैले भनेको थिएँ। अब सुत्केरी गिफ्ट रे कि अब के भन्नु, त्यो लिएर आइदिनु भएको थियो। अनि म देखाउँछु यहाँ छ कस्तो राम्रो राम्रो छ कि धेरै नै राम्रो छ। मनोजलाई त छैन, मनोज चाहिँ त्यहाँ त्यसरी बसिरहने होइन गाइस, यिनको काम छैन। भ्लग बनाउँदा पनि बनाउँदैन, मलाई बुढा मोबाइल छोड्दैन भन्दा पनि छोड्दैन। पक्कै यिनको त्यो मोबाइलमा गडबड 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 कस्तो हे मैले सबै फेला पार्छु गाइस। एक न एक दिन तपाईँहरूलाई थाहा नै छ म कस्तो छुच्ची छु भनेर। सो गाइस म देखाउँछु ल सुरुमा चाहिँ, हेर्नु बुढा कति राम्रो है। तर मेरो बहिनीले चाहिँ मेरो घाँटीमा अड्किन पनि दिन्न, मलाई लाउन पनि दिन्न। ए यो चाहिँ मेरो बुढाले अहिले लिएर आइदिनु भएको कामबाट, I love you बुढी भनेर।
भन्दैन के भनेको अरे मङ्कलले देखेर त अनि मैले
ए एउटा गर्लफ्रेन्डले, ए एउटा केटीले दिए अरे, अनि do you have होइन, do you have a girlfriend or marriage भनेर सोधे अरे।
Yeah.
अनि यस I am married भनेर फेरि के भने अरे, अनि
Yes, I am married. I have a sister भन्नु
yes I am married I am sister. के हो त्यो भने,
I am sister. I have a sister भनेको।
को हो त्यो भने, के हो त्यो भने, के हो त नि त्यो भने?
I have a sister. ल पर्छ भनेर भनेको।
ए म तिम्रो सिस्टर बे भएको छैन, ए बे चाहिँ भयो अनि सिस्टर हो भनेको। अनि एउटा चाहिँ कहाँ गयो मलाई थाहा छैन, यसले हो कि कहाँ राखिदिन्छु खोइ ला।
त्यही हौ, थाहा छैन मलाई त्यसो।
सो गाइस अनि साडी चाहिँ यो ठ्याक्कै सेटै हो कि ला। अब यो लाएर म घुम्न जान्छु गाइस, त भन्दिनँ। उयोले त झुम्कै हराइदियो त। सो गाइस यति नै हो। अब बहिनीले चाहिँ झुम्का हराइदिए। यो एकदमको राक्षस नै हो कि, तपाईँहरूले चिन्नु नै हुन्छ होला आइसा भुजेललाई, त्यसले सबै सामान हराइदियो। सो गाइस ल अब चाहिँ एकछिनपछि भेट्छु है।
कहाँ राखी चाहिँ कहाँ खोज्छु?
कहाँ त नि।
ए होइन
सो गाइस एकछिनपछि भेट्छु है त। सो गाइस मैले चाहिँ झुम्का भेटाएँ, यो बहिनीले हराइदियो कि रहेछ। सरी बहिनी तिमीलाई, कस्तो राम्रो हो कि यही लाएर बस्छ अब म घर बस्छु। मेरो बुढाले चाहिँ मलाई अस्ति हेटौँडा आउने बेलामा टप किन्ने थिएँ, तर बुढी त्यस्तो नलाउ भनेर उता खोलेर राखेको थिएँ, हराइदिएँ गाइज, कहाँ हराइदिएँ। यो मनोजलाई नराम्रो कमेन्ट गरिदिनु होला, सबै सामान हराइदिन्छ। र अर्को साडी चाहिँ यो पनि, अर्को साडी चाहिँ यहाँ पनि छ कि, म पनि के ल्याइदिन्छ नि। सो गाइज ल अब चाहिँ म खानासाना खान्छु, जङ्गल आएछन्, खानासाना खान्छु अनि त्यसपछि भेट्छु है त।
ल अब चाहिँ यहाँ चट्ट पारेर उता लैजा त कुर्सीहरू, ए के अरे उयोहरूको बुनै आउँदै देखेँ हामीलाई दुईजनाले देखाऊ आकृति र मलाई
कुर्सी खाऊ तिमी पनि म्याम, केही चाहियो भने हामी खान्छ।
देखेँ के
हटाउनु पर्छ माथि
यो
उयो बट्टा बिचमा
तिमी समात्ने
होइन अड्डाउ।
अड्याउ के बा खाऊ तिमी पनि,
भोक लाग्ने।
ल हामी चाहिँ अब फेरि ढेँडो, म चाहिँ ढेँडो हो जहिले नि अब। अनि आकृति चाहिँ अब मासु।
त्यो पनि मासु खान्छ नि।
तिम्रो म डबल, तिम्रो म डबल।
गाइज मनोजको चाहिँ पिरो मासु, मेरो चाहिँ नपिरो। मिठो र
अब यस्तै हो, ढेँडो खाइरहेको हुन्छु मैले चाहिँ जहिले नि। अनि
मनोजले चाहिँ आकृति आज म ढेँडो खान्छु है भन्छ अनि इस म यो आकृति म ढेँडो खानु मन लाग्छ भन्छ।
जाँड छ यहाँ चाहिँ जाँड।
अनि कहिले अब ढेँडो त्यतिकै खाने कुरा भएन, मैसँग खानुपर्छ। कहिले 11 बजी 10:30 बजी मेसेज गरिदिन्छन् गाइस, कहिले मम्मी नभएको बेला मेसेज गरिदिन्छन् हो कि भने गरिदिन्छन्। अब मही बिना खानालाई महीको पसल 10 बजी बन्द भइहाल्छ, अनि मही बिना ढेँडो मनै पर्दैन हो कि। उसलाई ढेँडो खाने बेला चाहिँ मही चाहिन्छ, बाबालाई पनि चाहिन्छ।
यहाँ चाहिँ फेरि मुही किन्न पर्छ कि, उता त बट्टामा पाइन्छ, यहाँ त अर्कै स्टाइलमा पाइन्छ कि।
अनि यहाँ चाहिँ डेरीबाट लिएर आउनु गरेको छ मही। अब 2 दिन भयो मेरो लगातार ढेँडो खाएको।
हिजो नि आज नि खाइयो, खान्छौ तिमी नि? तर यो आज चाहिँ सेलाएर रहेछ कि, यस्तो सेलाप सेलाप भएको है।
किनकि बाबालाई ढिलो भइसकेको थियो क्या, अनि तिमीलाई मात्र बनाइदिएपछि अनि बाबा पनि म नै खान्छु, ज्वाइँलाई बनाइदिनु भन्नु अनि त्यही भएर कि अबदेखि तिमीलाई मम्मीले जहिले ढेँडो बनाइदिनुहुन्छ हुन्छ, बुनलाई नै आउँछ नि बनाउन।
घिउ होइन बुनु, घिउ
हजुर।
सुत्केको घिउ तिमीले खाने?
होइन कि यसरी यसरी गरेर यहाँ सर हाल्ने। ल त्यही नै हो, धेरै नदेखाउँ अब। के अरे
मेरो मासु देखाइदिनु, मेरो मासु
ए आकृतिको मासु चाहिँ यहाँ फेरि यति भात लिएर बस्छ आनन्द। यहाँ चाहिँ फेरि हेरेको हेरै गर्छ।
अझ थप्नै बाँकी छ, थप्नै बाँकी छ।
यत्रो भयो हालेर नि अझै ढेँडो खानु चाहिँ यसरी हेरे क्या।
यस्तो हुँदो रहेछ। सुरु सुरुमा बाबुले धेरै दुध खाँदैन थियो नि त, त्यति अनि त्यति भोक लाग्दैन थियो, कसैले दियो भने पनि रिस उठ्थ्यो। मम्मीले 4-5 चोटि दिँदा पनि रिस उठ्थ्यो। अनि अहिले बाबुले अलिक धेरै दुध खाने गरेको क्या, अनि झन् भोक लाग्छ।
ए ढेँडो चाहिँ यो भयो, घुत्लुक्क निन्ने हो यसलाई चाहिँ। म फेरि खाना आउँथेन पहिलादेखि।
अब अहिले भर्खरै तिमी जान्छौ नि, तिमी गएपछि फेरि भोक लाग्छ है, फेरि खान्छ।
केसको मासु हो यो?
यो खसी।
है यसले के अड्कायो? लबाट आएको लो, अनि अड्काउँदैन। ल अब इलेक्सनमा भेटौँला है त। अब पसलतिर गएर भेट्छु कि कहाँ गएर भेट्छु थाहा छैन। आज अनि हामीले हालेको जस्ता पनि बवाल भइरह।
सबै देखाउँछ है त। अहिले गएर भेट्छ। साइडमा नि आइपुग्यौँ। अनि यहाँबाट चाहिँ हल्का नराम्रो हेरेको राम्रो नदेखिने रहेछ, माथिबाटै देखाउँछ। यहाँ तलबाटको लुक्स यस्तो छ जस्ता ठ्याक्क हालियो। अब म माथि गएर देखाउँछु है त। के कस्तो भयो त भिडियो हेरिदिनु पर्यो। दाम पप्पी एउटा हुन्छ। त्यतिर अहिले म जानेछु नि। ल दाइ चाहिँ आइसक्नु भएको छ। हामी चाहिँ भर्खर आज बाटो घुमेर आउनु पर्यो, त्यही भएको कारणले चाहिँ। ल यहाँ चाहिँ कस्तो पारामा हुँदैछ काम। ल बात ल त्यही नै हो फाइनल लुक। यहाँ चाहिँ यत्तिको भयो। ल अब चाहिँ साउन्ड आउँदैन, अहिले एकछिनतिर भेट्छु म। आजको मौसम जस्तै छ है, घाम हल्का हल्का अनि पानी पर्न पर्न लागेको जस्तो छ मौसम चाहिँ। सो ल अहिले भेट्छु है त एकछिनमा।
कहिले हाल्छु भने मेरो हातमा
माथिबाट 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 हाल्ने।
कस्तो माथिबाट यहाँबाट हाल्नु?
वालको फेस हुँदै माथि आओस् भनेको।
ए यस्तो फेस होइन?
यता यता फेस छ नि, फेस तल वाल छ नि, वाल त्यसको फेस हुँदै माथि आओस् भनेको है।
अँ यो अँ ए ल बल्ल
अनि हाम्रो अनि यताको ग्याप नापेर उयो गर अनि यता
ग्याप चाहिँ सेमै हुनु पऱ्यो यो ग्याप।
हो त्यो त्यहाँ प्लास्टिक छिर्नु पऱ्यो कि
ल
प्लास्टिक बस्नुपर्छ नि त्यहाँभित्र। यसो दिमाग लगाउ न अलिअलि त।
ल
त्यति गरेर ढोकाको फ्रेम बनाउने बेला फेरि मलाई बोलाउनु म।
ल डाइरेक्ट यहाँ हान्नु, उतापट्टिबाट हान्नु हुन्छ होला। माथि यता जहाँ लाग्नु पऱ्यो यतिको हान्नु यतिकै होइन गरिदिने
ल यही नै थियो, अहिले भेट्छु है त फेरि एकछिनमा। यहाँ माथि पनि आइसक्यो, माथि पनि देखाउनु पऱ्यो नि त, कस्तो भएको छ भनेर। त्यो फेरि त्यहाँ बिचबाट चाहिँ त्यहीँ बसिरहन्छ देखिने, यहाँबाट चाहिँ सर्लक्क देखिन्छ। ल हेर्नुहोस् यस्तो भयो। दाजु त काम गरिरहनु भयो यस्तो भगवान्। अनि यता चाहिँ फेरि कता हजुर ए मेरो क्यामेरा अफ भइसक्यो।
काट्यो क्या यार, काट्यो क्या यार, लामा यस्तो रहेछ क्या यहाँ। अलक्षिना उसले काट्यो मलाई, काट्यो क्या यार। धन्न कपाल र टोपी थियो र धन्न अलिकति नकाटे रहेछ नाका बुसडा। सो त्यही नै होला, अब अरू भन्नु केही पनि छैन मेरो है। अब यस्तै छ जिन्दगानी। यताबाट फेरि यही नै हो है, अलराउन्ड पनि देखाइदिनु त नि ल। हाम्रो यहाँ जस्ता हाम्रो कार्यक्रम यहाँ तलबाट यस्तो देखियो, माथिबाट चाहिँ सब यस्तो यही नै हो। अब यस्तो यस्तोको बिचमा म फेरि यति राम्रो छु, त्यही भएको कारणले साउन्ड त अब ग्ल्यान्डर स्ल्यान्डर चलायो भने साउन्ड आउँदैन, त्यही भएको कारणले चाहिँ मैले भ्लग अलि बनाउन डिस्टर्बिङ छु। कसैको फेरि यस्तो हुन्छ जस्तो है, नराम्रो हुन्छ। हाम्रो चाहिँ अब राम्रै, अब मान्छे राम्रै हो, राम्रै हालेर आउँछ। अब राम्रो मान्छेहरू त्यही भएर यस्तो हाँसो लाग्छ। फेरि बौला भन्नु होला, काले किन बौलायो भन्नु होला, बौलाकै होइन म किन बौलाउनु। सो त्यही नै हो गाइस। ल अब चाहिँ भिडियो एकछिन बनाइराखौँ, let's see के कसो हुन्छ। अब पानी नै पर्न लाग्छ, पानी पर्नेदेखि त आनन्द हुन्छ झन्, किनभने यो घाम बेसी लाग्यो भने पनि फेरि पानी परेको नि अलक्षिण र अलक्षिण नै हो। किनभने दिनभरि घाममा टट्टेर बसेँ अनि फेरि बिहान फेरि एक्कासी पानी पर्यो भने चाहिँ घाम पानी मिसिएर ज्वरो सोरो आउने हुन्छ कि, सन्चो नहुने हुन्छ कि। काटी चाहिँ के हो भनेको मेरो चिसो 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 बनायो। पानी पऱ्यो, पानी छिटायो, पानी धन्न नकाटेर रहेछ। यस्तो हो क्या यहाँ, यत्रो काट्दैन त अनि यहाँ ठोकेको, यहाँ ठोकेको यस्तै। त्यही नै गाइस। ल अब चाहिँ धेरै नबोलौँ, अनि अब फेरि वान्स मोर। ल अब चाहिँ धेरै नबोलौँ, किनभने फेरि अब एकछिनपछि चाहिँ म भ्लग नै अपलोड गर्नुपर्ने हुन्छ। अब आफू मात्रै यस्तो काम गरेर भएन, तपाईँहरूलाई पनि देखाउनु पर्यो। मेरो काम रेगुलर काम दुईवटा काम भइरहेको हुन्छ, एउटा भ्लगिङ, एउटा यो आफ्नो, यो चाहिँ मेरो पर्सनल्ली भइहाल्यो क्या, यो चाहिँ अर्को छ भनौँ न। सो त्यही नै ल, अहिले एकछिनमा बोल्छु है त, अहिले भेट्छु। पानी पऱ्यो यहाँ अहिले पानी। सो गाइस ल, अनि आजको भ्लगमा चाहिँ म अन्त्य अन्त्यतिर आइसकेँ, किन भन्दाखेरि अब भ्लग हाल्ने टाइम नै भइसक्यो, एडिट गर्नु पऱ्यो, भ्लग हाल्नु पऱ्यो, काममा छु अहिले बिजी बिजी छ नै सर्च ट्रेडिङ चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ सबै पानी परिरहेको। अनि त्यही नै गाइस ल, अब यही यस्तै यस्तै कामले बिजी बिजी हुन्छ, त्यही भएर हिजो भ्लग हाल्न नपाएको हो। अनि भ्लग बनाउनु पऱ्यो, एडिट गर्नु पऱ्यो, त्यही भएको कारणले चाहिँ हुन्छ भनेर हालिनँ हिजो चाहिँ, अब चाहिँ आइरहन्छ। अनि त्यही नै हो गाइस, अब आजको भिडियो चाहिँ कस्तो लाग्यो, अब यतैतिर अन्त्य गर्न चाहन्छु आजको भिडियो चाहिँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो, don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै तपाईँको काले बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई।